हेलो गाइज, आज म तपाईहरुको लागि ब्याड जिनियस नामको सिरिजलाई लिएर आएकी छु, जहाँ हाई स्कुलमा हुने चिटिङलाई नेक्स्ट लेभलमा लगेर देखाइएको छ। अझ तपाईँ एक स्टुडेन्ट हुनुहुन्छ भने त तपाईले यो भिडियो पक्कै हेर्नुपर्छ। सुरुवातमा एक जुनियर हाई स्कुल स्क्र्याबल कम्पिटिसनलाई देखाइन्छ, जहाँ लिन र ऱ्यान्डी एकअर्कासँग प्रतिस्पर्धा गरिरहेका छन्। यहाँ उनीहरूले एउटा एउटा लेटर युज गरेर नयाँ नयाँ शब्दहरू क्र्याक गर्नुपर्ने हुन्छ। त्यसैले कम्पिटिसन निकै टफ हुँदै गइरहेको थियो। यहाँ लिनको ड्याड र त्यसकै सबैभन्दा महँगो स्कुलकै प्रिन्सिपलले लिनको यो गेम हेरिरहेका हुन्छन् र ड्याडले नै ती प्रिन्सिपललाई लिनको गेम हेर्न बोलाएका थिए। र यहाँ प्रिन्सिपलले पनि भन्छन् कि यदि उनले यो गेम आज जितिन् भने लिनले त्यस आफ्नो महँगो स्कुलमा फुल स्कलरसिप पाउनेछिन् भनेर। जति जति गेम अघि बढ्दै जान्छ, ऱ्यान्डी यो सल्भ गर्न निकै हम्मे हम्मे पर्छ अनि उसले जानी जानी आफ्नो इरेजर भुइँमा खसाल्छ। उताबाट हेरिरहेका उसका टिचरले यो बुझिहाल्छन् कि उसलाई मद्दत चाहिएको छ भनेर। त्यसैले उनले इरेजर टिपेर दिने बहानामा एन्सर भएको अर्को नयाँ इरेजर ऱ्यान्डीलाई सुटुक्क दिन्छन्। लिनले यो सबै अघि नैदेखि नोटिस गरिरहेकी थिइन्। उनले ऱ्यान्डीलाई उसले चिट गरेको आफूले थाहा पाएको कुरा खुसुक्क सुनाउँछिन्, तर जजलाई भन्दिनन् र फाइनल राउन्डमा उनले चिटर शब्द बनाउँछिन्, जसले गर्दा ऱ्यान्डीलाई पनि मौका मिल्छ र उनले कम्पिटिसन पनि जित्छिन्। ऱ्यान्डीले लिनसँग हात मिलाउने कोसिस गर्छ, तर त्यस्तो चिटरसँग कसले हात मिलाउँछ र? गेम जितेपछि लिनलाई अनर सर्टिफिकेटले सम्मानित गरिन्छ। त्यति मात्र होइन, त्यस प्रिन्सिपलले प्रमिस गरे अनुसार उनले त्यस भव्य स्कुलमा स्कलरसिप पनि पाउँछिन्। भित्तामा रहेका सर्टिफिकेट्सले हामी भन्न सक्छौँ कि लिन कति ट्यालेन्ट अनि स्मार्ट छिन् भनेर। उनको ड्याडले लिनलाई नयाँ स्कुलको बारेमा सोध्छन्। लिन पनि आफ्नो शानदार स्कुलमा भएको ठुला ठुला हल, कम्प्युटर क्लासमा भएका सबै एप्पल म्याक, निकै भव्य लाइब्रेरीको बारेमा बताउँछिन्। तर सबैभन्दा मनपर्ने ठाउँ भनेको उनको म्युजिक रुममा भएको ठुलो ग्रान्ड पियानो भएको ठाउँ हुन्छ, किनकि उनलाई पियानो बजाउन निकै मनपर्छ। ड्याड उनलाई उनले केही नयाँ साथी बनाइन् कि भनेर पनि सोध्छन्, तर कुनै साथी नबने पनि उनले ड्याडलाई बनाएकी छु भन्छिन्। भोलिपल्ट लिनले त्यही म्युजिक रुममा भएको पियानो बजाइरहेको बेला ग्रेस नामकी उनकै क्लासकै क्लासमेट आउँछिन्। लिनले पियानो बजाएको देखेर ग्रेसले उनीसँग मद्दत माग्छिन्, किनकि स्कुलमा अहिले एक प्लेको लागि अडिसन भइरहेको थियो र ग्रेसको हाई स्कुलको सपना भनेकै त्यस प्लेमा भाग लिने हुन्छ। तर उनले अडिसनको लागि छानेको गीतमा उनको भोकल नोट राम्रोसँग लागेको थिएन। आफ्नो नयाँ साथीको इच्छालाई देखेर लिनले उनलाई पियानोसँगै गाउन लगाएर केही समय प्र्याक्टिस गराउँछिन् र नभन्दै ग्रेसले पनि आफ्नो भोकल ठिक गरिहाल्छिन् र ग्रेसले लिनलाई thank you भन्दै अँगालो हाल्छिन्। अनि ग्रेसले अडिसन हल बाहिर आफू अडिसन दिएर नआउन्जेलसम्म कुर्न भन्छिन्। ग्रेस अडिसन दिएर भित्रबाट निस्कन्छिन्। उनले त्यो गीत लिनले सिकाएकोले राम्रोसँग पर्फर्म गरिन्, तर उनी यहाँ दुखी छिन्, किनकि ती प्रिन्सिपल जसको नाम म्याडम लिन्डा थियो, उनले प्लेमा भाग लिनको लागि नयाँ रुल थपेकी रहेछन् र त्यो थियो विद्यार्थीले 3.25 जिपिए ल्याएको हुनुपर्नेछ। तर ग्रेसले लिनलाई बताउँछिन् कि उनले त्यति धेरै हाई जिपिए कहिल्यै पनि ल्याएकी थिएनन्। आफ्नै नयाँ साथी ग्रेसको पीडालाई बुझेर लिनले ग्रेसले पढ्नमा मद्दत गर्ने प्रस्ताव राख्छिन्, ताकि ग्रेसले राम्रो जिपिए ल्याउन सकुन् भनेर। अब लिनले खाली समयमा लाइब्रेरीमा बसेर ग्रेसलाई पढाउन थाल्छिन्। लिनले ग्रेस मार्फत थाहा पाउँछिन् कि ग्रेस आफूहरूलाई स्कुलमा म्याथ सब्जेक्ट पढाउने टिचर सोफोनसँग स्कुल बाहिर प्राइभेट ट्युसन पढ्ने गर्छिन्। अनि ग्रेसले आफूले पढ्ने गरेका म्याथ टिचर सोफोनले दिएका क्वेसनहरू निकाल्छिन्। क्वेसनहरू देखेर लिन अचम्म पर्छिन्, किनकि यी क्वेसनहरू सोपोनले कहिल्यै पनि क्लासमा पढाएको थिएन र ट्युसनमा मात्र पढाएको रहेछ। तर पनि लिनले ग्रेसलाई ती क्वेसनहरू सल्भ गर्न सिकाउँछिन्। केही दिनपछि उनीहरूको सेकेन्ड टर्मिनल इक्जाम हुन्छ। सोपोनले उनीहरूको म्याथ टेस्ट लिइरहेको हुन्छ, तर यहाँ लिनले नोटिस गर्छिन् कि प्राय धेरै जसो क्वेसनहरू लाइब्रेरीमा ग्रेसले सोपानको प्राइभेट ट्युसनबाट ल्याएका क्वेसनहरूसँग एक्ज्याक्टली म्याच गर्थ्यो। यहाँ उनलाई यो कुरा बुझ्न बेर नै लाग्दैन कि सोपोनले इक्जाममा दिने क्वेसनहरू आफ्नै स्कुल बाहिरको प्राइभेट ट्युसनमा पढाउने गर्छ भनेर। अनि उनले एक नजर स्टुडेन्टहरूमा पनि लगाउँछिन्। उसको ट्युसन पढेका स्टुडेन्ट रमाइरहेका थिए भने नपढ्नेहरू टाउको कन्याउँदै बसिरहेका थिए। सोपानको गेम लिनले बुझेपछि उनलाई कता कता रिस पनि उठ्छ। उनलाई यी क्वेसन सल्भ गर्नु बायाँ हातको खेल थियो, त्यसैले उनले सबै क्वेसनहरू सल्भ गर्छिन् र इरेजरमा सबै एन्सर लेखेर त्यसलाई जुत्तामा राखेर निकै चलाकी मार्फत आफू पछि रहेकी ग्रेसलाई पास गर्छिन्।
रिजल्ट आएपछि ग्रेसको खुसीको सीमा नै हुँदैन, किनकि लिनको कपी गरेको हुनाले ग्रेसले लिनले झैँ फुलमा फुल मार्क्स ल्याएकी थिइन्। तर त्यहाँ सोफोन आएर उनीहरूलाई खबरदारी गर्छ, किनकि ग्रेसको मार्क्स देखेर उसलाई त पक्का शङ्का भइसकेको थियो कि लिनको एन्सर ग्रेसले सारेकी हुन् भनेर। लिनले पनि त्यहाँ डटेर भन्छन् कि सर, तपाईँको प्राइभेट ट्युसन पढेर नै ग्रेसले यति धेरै मार्क्स ल्याएकी हुन्। यो सुनेर सोफोन त्यहाँबाट जान्छ। यही खुसियालीमा ग्रेसले आफ्नो मद्दत गरेकोमा ट्रिट दिन्छु भन्दै साँझमा उनलाई आफ्नो बोयफ्रेन्ड प्याटको अपार्टमेन्टमा लान्छन् र प्याट देशकै सबैभन्दा धनी मान्छेको छोरा थियो। लिनले ग्रेसको इक्जाममा मद्दत गरेको प्याटलाई पनि थाहा थियो र यहाँ प्याटले लिनलाई आफ्नो पनि आउनेवाला इक्जाममा मद्दत गर्न भन्छ, किनकि उसले राम्रो जिपिए ल्यायो भने उसको ड्याडले उसलाई एक निकै महँगो कार किनिदिनेवाला थिए र लिनले उसको मद्दत गरिन् भने लिनले मागेको रकम उसले उनलाई दिनेवाला थियो। घरमा आएपछि लिनले महसुस गर्छिन् कि उनको ड्याडले फेरि स्टुडेन्टको नोट्सहरू घरमा चेक गर्न ल्याएका रहेछन् भनेर, किनकि ड्याड पनि एक टिचर थिए र लिन त्यस नयाँ स्कुलमा ट्रान्सफर हुनुभन्दा पहिले ड्याडले पढाउने स्कुलमै पढ्ने गर्थिन्। ड्याड निकै हार्डवर्किङ पर्सन भएकाले लिनले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्न भन्छन्, किनकि उनी राति अबेरसम्म ती नोटबुकहरू चेक गर्दै बस्ने गर्थे। राति सुत्न जाने बेलामा लिनले आफ्नो ड्याडलाई अङ्कल मुटसँग फोनमा कुरा गरेको सुन्छिन् र भित्र आएपछि लिनले सोद्धा उनी बताउँछन् कि उनले लिनको फी तिर्नको लागि निकै मोटो रकम सापट्टि लिएका थिए भनेर। यहाँ लिनले ड्याड मार्फत बल्ल थाहा पाउँछिन् कि प्रिन्सिपलले लिनलाई फुल स्कलरसिप दिएकी थिएनन् भनेर। प्रिन्सिपलले त्यो फुल स्कलरसिप 50-50 गरेर अर्को त्यस्तै ट्यालेन्ट स्टुडेन्टलाई 50% दिएकी थिइन्, यानि कि लिनले 50% फी तिर्नु पर्थ्यो र ड्याडले लिनको त्यो 50% फी तिर्नको लागि नै पैसा सापट्टि लिएका थिए। त्यसैले लिन प्याटलाई भेट्न उसको बिल्डिङमा जान्छन् र प्याटलाई पनि इक्जाममा एन्सर देखाउने उसको डिल एक्सेप्ट गर्छिन् र त्यति नै पैसा माग्छिन् जति उनले त्यस सेमिस्टरको फी स्कुलमा तिर्नुपर्ने थियो। अनि अझ भन्छन् कि उनले उनीहरूलाई 100मा 70वटा क्वेसनको एन्सर मात्र देखाउने छिन्, किनकि सोफोनले उनलाई शङ्का गर्न थालिसकेको थियो। भोलिपल्ट स्कुलमा उनले एक बच्चालाई आफ्नो माथि सिलिङमा टाँसिएको बलुन समात्न उफ्रिरहेको देख्छिन्। उनले त्यहाँ उसलाई मद्दत गर्ने सोध्छिन्, तर त्यति नै बेला ब्याङ्क नामको केटा त्यहाँ आउँछ, जसले त्यस बच्चालाई आफ्नो काँधमा राखेर बलुन समात्न मद्दत गर्छ। उसको हेल्पिङ एटिट्युड लिनलाई पनि मनपर्छ। अब त्यहाँ उनीहरू आफ्नो नाम साटासाट गर्छन्। लिनलाई थाहा हुन्छ कि ब्याङ्कसँग नै प्रिन्सिपलले लिनको 50% स्कलरसिप सेयर गरेकी थिइन् भनेर। लिनले ब्याङ्कसँग फ्रेन्डसिपको प्रस्ताव राख्छिन्, तर ब्याङ्क मान्दैन र यही भन्छ कि हामी एकअर्काका प्रतिस्पर्धी हौँ र हामीबीच दोस्ती राम्रो हुँदैन। अब उनीहरूको फाइनल इक्जामको म्याथ टेस्टको सिनलाई देखाइन्छ। यहाँ लिनको पछाडि ग्रेस थिइन् र ग्रेसको ठिक पछि प्याट थियो र उनीहरूलाई पास गराउने जिम्मा लिनको थियो। पहिले नै शङ्काको घेरामा रहेकी लिनमाथि यहाँ इक्जाममा सोफोनले निकै ख्याल गरिरहेको हुन्छ अनि ऊ लिनकै अघि पछि घुमिरहेको हुन्छ। यति बेलासम्म लिनले सबै क्वेसनका एन्सर लेखिसकेकी हुन्छन्। अब पछाडिबाट सोफोनलाई महसुस हुन्छ कि उनले इरेजरमा केही लेखिरहेकी छन् भनेर र जब उसले उनको इरेजर खोजेर हेर्छ, त्यहाँ लेखिएको हुन्छ कि तपाईँले आफ्नै ट्युसनका स्टुडेन्टहरूलाई पहिले नै क्वेसन लिक गराइसक्नु भएको छ। आफ्नो सिक्रेट लिनले थाहा पाएको देखेर सोफोन सक हुन्छ र लिन पनि पेपर बुझाएर बाहिर निस्कन्छन्। सोफोन पनि स्टुडेन्टलाई हल्ला नगर्न भन्छ र त्यहाँबाट निस्कन्छ। बाहिर निस्केर उसले लिनलाई धम्की दिन्छ कि उनले अरू स्टुडेन्टलाई इक्जाममा चिट चोराएको भनेर प्रिन्सिपललाई बताइदिनेछ। तर लिनले पनि डटेर भन्छन् कि चिटर म होइन, बरु तपाईँ हो, किनकि आफूसँग पढेका स्टुडेन्टलाई क्वेसन लिक गर्नु त्यो पनि चिटिङ हो। सोफोन यो सुनेर अक्क न पक्क हुन्छ। लिन त्यहाँबाट निस्कँदै गर्दा उनको गोजीमा रहेको हातलाई नोटिस गर्छ र उनलाई रोक्दै यो कुरा रेकर्ड त गरेकी छैनौ भन्छ। तर जब उसले उनको फोन हेर्छ, उसले देख्छ कि लिन यतिन्जेलसम्म प्रिन्सिपलसँग कलमा थिइन्, यानि कि त्यो कुरा सबै प्रिन्सिपलले सुनिसकेकी छन्। यो थाहा पाएर सोफोनको त सातो पुत्लो नौ डाँडा पारी पुग्छ र त्यत्तिकैमा इक्जामको टाइम पनि सकिन्छ र सबै स्टुडेन्टहरू बाहिर आउँछन् अनि सोफोन पनि फोन दिएर भित्र जान्छ। ऊ गएपछि लिन पसिनै पसिना भएर बेन्चमा बस्छिन् र भित्रबाट ग्रेस र प्याट खुसी हुँदै बाहिर निस्कन्छन् र हामीलाई यहाँ थाहा हुन्छ कि यो त लिनको प्लान थियो भनेर। लिनले पहिले नै प्लान गरेकी थिइन् कि उनले सोफोनलाई डिस्ट्र्याक्ट गरेर बाहिर लगेको बेला ग्रेसले लिनको क्वेसन पेपर पछाडि भएको सबै एन्सर आफूले कपी गरी प्याटलाई पनि इरेजरमा पास गरिन् र यसरी उनले ग्रेस र लीलाई पास गराइन्। अनि त्यो प्रिन्सिपलको नम्बर पनि रियल थिएन, त्यो त लिनले प्याटको नम्बरमा प्रिन्सिपलको पिक्चर राखेर सोफोनलाई ट्रिक गरेकी थिइन् र त्यो कलभित्र प्याटले उठाएको थियो। सोफोनले लिनमाथि केही कारवाही गर्ला कि भनेर ग्रेस चिन्तित हुन्छन्, तर लिनको प्लानिङ यस्तो पर्फेक्ट थियो कि सोफोनले कम्प्लेन गर्न आँट नै गर्न सक्थेन। साँझमा घरमा पढिरहेको बेला उनले आफूको क्लासको ग्रुप च्याटमा साथीहरूले गरेको म्यासेजलाई देख्छिन्, जहाँ सोफोनलाई स्कुलबाट निकाल्न लागि छ भन्ने हल्ला चलेको थियो। उनी तुरुन्त प्याटलाई भेट्न जान्छन् र प्रिन्सिपलले कसरी यो कुरा थाहा पाइन् भनेर सोध्छिन्। प्याटले भन्छ कि भविष्यमा सोफोनले हाम्रो लागि प्रब्लम क्रिएट गर्न सक्छ, त्यसैले मैले रेकर्ड गरेको त्यो फोन कल तिम्रो आवाज हटाएर सुटुक्क प्रिन्सिपललाई मेल गरेको थिएँ। लिन यो थाहा पाएर चुपचाप त्यहाँबाट निस्कन्छन्। भोलिपल्ट उनले त्यही बलुनवाला बच्चालाई देख्छिन्। उनी उसलाई यहाँ के गर्दैछौ, क्लास छैन भनी सोध्छिन्। अनि उसले भन्छ कि मेरो ड्याडले मलाई यहाँ कुर्न भन्नुभएको छ। अनि त्यहाँ उनलाई थाहा हुन्छ कि त्यो बच्चा अरू कोही नभई सोफोनको छोरा हो, जसलाई प्रिन्सिपलले स्कुलबाट फायर गरिसकेकी छन्। सोफोनलाई अहिले यस्तो हालतमा देख्दा उनलाई कता कता आफूलाई गिल्टी महसुस हुन्छ। अब हामीलाई ब्याङ्कको लन्ड्री सपलाई देखाइन्छ, जसलाई उसको आमाले चलाउने गर्छिन्। ब्याङ्ककी ममलाई ढाड दुख्ने समस्या छ र उनीहरूसँग उपचारको लागि पैसा छैन। ममले धेरै समयदेखि लटरी टिकट पनि भर्दै आएकी थिइन्, तर सधैँ जस्तै आज पनि उनलाई लटरी पर्दैन। अर्को दिन स्कुलमा प्रिन्सिपलले आफ्ना दुई स्मार्ट विद्यार्थी ब्याङ्क र लिनलाई अफिसमा बोलाउँछिन्, किनकि प्रिन्सिपल चाहन्थिन् कि एक क्विज रियालिटी सोमा उनीहरू दुईले आफ्नो स्कुललाई प्रेजेन्ट गरून् भनेर। अनि उनले यो पनि भन्छिन् कि तिमीहरू त्यहाँ एउटै टिम हुनेछौ, तर तिमीहरू दुई मध्ये जसले धेरै सही उत्तर दिनेछ त्यसले नै नेक्स्ट सेमेस्टरमा फुल स्कलरसिप पाउनेछ। भोलिपल्ट उनीहरू क्विज रियालिटी सोमा हुन्छन्। सुरुमा उनीहरूले लिड गरिरहेका हुन्छन्, तर ब्याङ्कले आफूले छिटो एन्सर भन्छु भन्दा एउटा क्वेसनको गलत एन्सर दिन्छ। त्यसैले लिनले उसलाई सम्झाउँछिन् कि यदि उनीहरूले आत्तिएर उत्तर दिए भने स्कुलले सो क्विज हार्नेछन्, त्यसैले उत्तर दिनु अघि एकअर्कासँग डिस्कस गर्नुपर्ने बताउँछिन्। त्यसैले उनीहरूले लास्ट क्वेसनको एन्सर दिनु अघि एकअर्कामा एन्सर डिस्कस गर्छन्, तर अर्को स्कुलको टिमले त्यस प्रश्नको जवाफ दिइहाल्छन्, तर त्यो एन्सर गलत हुन जान्छ। त्यसैले लिनले सही उत्तर दिन्छन् र उनीहरूको स्कुलले यो क्विज कम्पिटिसन जित्छ। भोलिपल्ट फेरि प्रिन्सिपलले ब्याङ्क र लिनलाई अफिसमा बोलाउँछिन् र भन्छिन् कि यो सेमिस्टरको स्कलरसिप लिनले पाएकी छन् र ब्याङ्कलाई अर्को सेमिस्टरमा फुल स्कलरसिपको लागि अप्लाई गर्न भन्छिन्। अफिसबाट निस्केपछि लिन ब्याङ्कसँग कुरा गर्न खोज्छिन्, तर ऊ चुपचाप त्यहाँबाट निस्कन्छ। ब्याङ्कले आमालाई ढाडको उपचार गराउनको लागि सरकारी अस्पतालमा लान्छ, तर त्यहाँ उनीहरूले आफ्नो पालोको लागि घन्टौँसम्म कुर्नुपर्ने हुन्छ। उसले आमालाई यो सेमिस्टरको स्कलरसिप आफूले नपाएको बताउँछ। आमा दुखी हुन्छिन्, तर उनले त्यो आफ्नो अनुहारमा देखाउँदिनन् अनि छोरालाई भन्छिन् कि चिन्ता नगर बाबु, अर्को सेमिस्टर सुरु हुनुभन्दा अगाडि नै म यो सेमिस्टरको पैसा जम्मा पार्नेछु। भोलिपल्ट प्याटले लिनलाई कम्प्युटर ल्याबमा बोलाउँछ र फेरि यो सेमिस्टरको इक्जामको लागि पनि पैसा अफर गर्छ। लिनले यो पालि हुँदैन भन्छन्, किनकि यो सेमिस्टरमा उनले फुल स्कलरसिप पाइसकेकी छन्। तर प्याटले बताउँछ कि स्कुलले एक्स्ट्रा करिकुलर एक्टिभिटिज र मेन्टेनेन्स चार्ज भनेर निकै पैसा लिन्छ, जो स्कलरसिपमा जोडिँदैन थियो। साँझमा आएर ड्याडको ड्रवर चेक गर्दा लिनले पनि थाहा पाउँछिन् कि ड्याडले स्कुललाई एक्स्ट्रा चार्ज भनेर 2 लाख तिरिसक्नु भएको रहेछ भनेर। अब लिनलाई महसुस हुन्छ कि स्कलरसिप त स्कुलको बहाना मात्रै हो भनेर। त्यसैले लिनले प्याटलाई फोन गर्छिन् र अरू पनि ऊ जस्तै स्टुडेन्ट छन् कि भनेर सोध्छिन्, जसले उनलाई ऊ जस्तै पे गर्न सकोस्। त्यसैले प्याटले भोलिपल्ट आफ्नो क्लासका त्यस्तै धनी स्टुडेन्टहरूलाई बोलाउँछ र लिनसँग भेटाउँछ र उनीहरू प्रत्येकले लिनलाई 30-30 हजार दिनेवाला थिए। लिनले सबै पैसा प्याटलाई कलेक्ट गर्न भन्छन् ताकि त्यहाँ कुनै पेमेन्टको प्रुफ नहोस् भनेर। यो पालि इरेजरबाट एन्सर पास गर्नु निकै रिस्की थियो, त्यसैले लिनले एन्सर देखाउने अर्को ब्रिलियन्ट प्लान निकाल्छिन्। उनीहरू सबैलाई थाहा थियो कि क्लासरुमको ब्ल्याक बोर्डमाथि एउटा ठुलो घडी थियो, जसलाई सबैले राम्ररी देख्न सक्थे। लिनले भन्छन् कि हाम्रो क्वेसन पेपरमा टोटल 60वटा क्वेसनहरू हुनेछ, त्यसैले घडीमा भएको मिनेटको सुईले क्वेसन नम्बर जनाउनेछ र हरेक क्वेसनको 1, 2, 3, 4 गरी चारवटा अप्सन हुनेछ। त्यसैले सेकेन्डको सुईले जब सही अप्सनलाई छुनेछ, लिनले हात उठाउनेछिन्।
2 घण्टाको एक्जाममा लिनले पहिलो 1 घण्टा आफूले क्वेसन सल्भ गर्नेछिन् र अर्को 1 घण्टा उनीहरूलाई एन्सर सिकाउन मद्दत गर्नेछिन्। एक्जामको दिनमा उनीहरूको प्लानले मजाले काम गरिरहेको थियो। लिनले लगभग सबै क्वेसन उनीहरूलाई सिकाइसकेकी थिइन्, तर लिनले धेरै हात चलाएको देखेर लिनको छेउमै बसेको ब्याङ्कले त्यसो नगर्न भन्छ, किनकि उनले यसो गर्दा ऊ डिस्ट्र्याक्ट भइरहेको थियो। केही समयपछि ब्याङ्कको हातबाट एक पेपरको टुक्रा भुइँमा खस्छ र उसले उठाउने बेलामा म्याडमले देख्छिन्। उनलाई त्यो चिट जस्तो लाग्छ, तर त्यो चिट थिएन, उसको लन्ड्री पसलको कस्टमरहरूको हिसाब किताबको लिस्ट थियो। म्याडमले उसको गोजीमा भएका सबै सामानहरूलाई निकाल्न भन्छन्, तर तनाव र पसलको कामले थाकिसकेको ब्याङ्कले त्यही पेपरमाथि वाकिदिन्छ र ऊ तुरुन्तै वासरुमतिर जान्छ। साँझमा लिन ब्याङ्कको घरमा जान्छन् र आफ्नो स्कलरसिप अब आफूलाई आवश्यक नभएकाले उसलाई दिने कुरा बताउँछिन्। ब्याङ्कले किन यस्तो गर्दैछौ भनी सोद्धा लिनले सत्य कुरालाई लुकाउँछिन् र भन्छन् कि मेरो ड्याडलाई लटरी परेको छ र उहाँले अब मेरो सेमिस्टरको फी तिर्न सक्नुहुन्छ। खासमा सत्य यो थियो कि प्याटका साथीहरूबाट लिनले इनफ पैसा जम्मा पारिसकेकी थिइन्, जसद्वारा उनले यो सेमिस्टरको फी फुल तिर्न सक्थिन्। उनको उदारता देखेर ब्याङ्कलाई खुसी लाग्छ र उनको लन्ड्री अबदेखि आफूको पसलमा फ्रीमा गरिदिने बताउँछ। साँझमा ब्याङ्क लिनलाई छोड्न बसमा गइरहेको हुन्छ र पहिले उनको फ्रेन्डसिपको प्रस्ताव ठुक्राएको ब्याङ्कले आज आफैले उनलाई साथीको प्रस्ताव राख्छ र यसैको साथमा एपिसोड 1 र 2 को इन्ड हुन्छ। Hey guys, thank you so much for watching. यदि तपाईँहरूले फ्युचरमा यसको बाँकी एपिसोडहरू पनि आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला र यो भिडियोमा 5000 लाइक्स पुग्ने बित्तिकै हामी बाँकी रहेका एपिसोडहरू पनि अपलोड गर्नेछौँ।